नमस्कार, म मदन लम्साल। आज म तपाईहरुसँग नेपालको प्रमुख राजनीतिक दलहरूको विषयमा कुरा गर्दैछु। नेपालको वर्तमान राज्य व्यवस्था बहुदलीय प्रजातन्त्रको अवधारणामा आधारित छ। यसमा राजनीतिक दलहरूको विशेष महत्त्व छ। नेपालको संविधानमा नै राजनीतिक दलहरूको लागि छुट्टै भाग, भाग 19 को व्यवस्था गरिएको छ। संविधानमै राजनीतिक दलहरूका लागि यस्तो छुट्टै व्यवस्था उल्लेख भएको अन्य कुनै देश भए जस्तो लाग्दैन। नेपालको 2047 सालको संविधानको भाग 17 मा पनि यस्तै व्यवस्था थियो, जुन 2072 सालको संविधानमा निरन्तरता दिइएको हो। यस्तो विशेष व्यवस्था किन आवश्यक भयो भन्ने प्रश्नको पृथक विश्लेषण गर्न सकिन्छ। नेपालमा बहुदलीय व्यवस्थाको स्थापना राजनीतिक दलहरूको अग्रणी भूमिकाबाट भएको हो, जसमा सर्वसाधारण जनताले पनि आन्दोलनमा सक्रिय सहभागिता जनाएका थिए। यस अर्थमा जनता र राजनीतिक दलहरूको संयुक्त प्रयासबाट यो व्यवस्था स्थापित भएको हो। बहुदलीय व्यवस्था स्थापना गराउने आन्दोलनको नेतृत्व राजनीतिक दलहरूले नै गरेका थिए। बहुदलीय व्यवस्था रहेको बेला र अन्य व्यवस्था रहेको बेला देशको आर्थिक उन्नतिमा भएका उपलब्धिहरू तुलना गर्दा भने बहुदलीय व्यवस्था अन्तर्गत नै देशले विभिन्न आर्थिक, सामाजिक र राजनीतिक सूचकहरूमा उल्लेखनीय उपलब्धिहरू हासिल गरेको देखिन्छ। तर अहिले ती राजनीतिक दलहरू विभिन्न वर्ग र समुदायबाट तीव्र आलोचना पनि भोगिरहेका छन्। यसै परिप्रेक्ष्यमा हामीले नेपालका प्रमुख राजनीतिक दलहरू शीर्षकको यो भिडियो श्रृङ्खला सुरु गरेका छौँ। यसमा हामी प्रमुख राजनीतिक दलहरूको इतिहास, विचारधारा, व्यवहारिकता, सफलता, असफलता र यिनीहरूको इमान्दारी र उनीहरूले गरेका राम्रा नराम्रा कामहरूको लेखाजोखा गर्दै भविष्यको सम्भावनाहरूबारे समग्र विश्लेषण प्रस्तुत गर्दै जानेछौँ। यस श्रृङ्खलाको आजको पहिलो कडीमा हामी नेपाली काङ्ग्रेसबारे विश्लेषण प्रस्तुत गर्नेछौँ। आगामी कडीमा नेकपा एमाले तथा क्रमशः अन्य दलहरूको पनि विश्लेषण प्रस्तुत गर्दै जानेछौँ। आउनुहोस्, आज सुरु गरौँ नेपाली काङ्ग्रेसको विश्लेषणबाट। नेपाली काङ्ग्रेस नेपालमा हाल क्रियाशील दलहरूमध्ये नेपाली काङ्ग्रेस सबैभन्दा पुरानो, लामो इतिहास बोकेको ठूलो दल हो। तर यो दल अहिले सबैभन्दा धेरै आलोचित पनि छ। आलोचित नहोस् पनि किन? 2047 सालदेखि हालसम्मको करिब 35 वर्ष अर्थात् 13,000 दिनको अवधिमा काङ्ग्रेस प्रधानमन्त्री रहेको अवधि 6,000 दिनभन्दा बढी छ, जुन करिब 50% हुन आउँछ। यदि काङ्ग्रेस अन्य दलहरूसँग मिलेर गठन गरेको सरकारको समय पनि जोड्ने हो भने यो प्रतिशत अझै बढ्छ। त्यसैले यस अवधिमा देशमा जे राम्रो भयो त्यसको श्रेय काङ्ग्रेसले पाउँछ। त्यस्तै जे नराम्रो भयो त्यसको दोषबाट पनि पन्छिन सक्दैन। तर काङ्ग्रेसले धेरैजसो नराम्रो काम मात्र गरेको हो त? काङ्ग्रेस दल खराब नै हो त? तथ्यहरू के भन्छन्? आउनुहोस् सुरुबाटै निहालौँ। नेपाली काङ्ग्रेसको स्थापना 2006 साल वैशाख 29 गते सुवर्ण शमशेरले सुरु गरेको नेपाली प्रजातन्त्र काङ्ग्रेस र बीपी कोइरालाले सुरु गरेको नेपाली राष्ट्रिय काङ्ग्रेसको बीचको एकीकरणबाट भएको थियो। यो एकीकरण अघिको कथा केही विस्तृत छ, तर आजको भिडियोमा समयको कारणले हामी त्यतातिर जाँदैनौँ। त्यसबारे जान्न चाहनेहरूले नेपाली काङ्ग्रेसबारे लेखिएका विस्तृत विवरणसहितका पुस्तक र दस्तावेजहरूमा जान सक्नुहुन्छ। दुई दलको एकीकरणपछि बनेको नयाँ पार्टीको नाम नेपाली काङ्ग्रेस राखियो। लगत्तै पार्टीको घोषणापत्र आयो। यो नै नेपाली काङ्ग्रेसको पहिलो घोषणापत्र थियो। 2006 चैत्र 27 गतेदेखि 29 सम्म भएको पार्टी एकीकरण भेला सम्पन्न भयो। यसलाई पार्टीको चौथो महाधिवेशन भनियो। बीपीको दलले यसअघि 3वटा अधिवेशन गरिसकेका थियो। यसै चौथो महाधिवेशनले बीपी कोइरालाको शान्तिपूर्ण आन्दोलनको नीति र सुवर्ण शमशेरको सशस्त्र सङ्घर्षको नीति जोडेर 2007 सालको क्रान्ति आरम्भ गर्यो। क्रान्ति सफल भई राणा शासनको अन्त्य भयो। तर पूर्णतः सफल भन्ने हुन सकेन। सत्ता राजाको हातमा गयो। मातृका प्रसाद कोइराला काङ्ग्रेसबाट प्रधानमन्त्री बने, तर पछि राजासँग ढल्किए। अनि 2009 जेठमा जनकपुरमा पाँचौं महाधिवेशन भयो। त्यसमा पार्टी विभाजन भयो। मातृकाले नेपाल प्रजा पार्टी बनाएर राजा महेन्द्रसँग मिल्न पुगे। राजाबाट सत्ता लिन काङ्ग्रेसले फेरि आन्दोलनमै लाग्नुपर्ने भयो। 2012 मङ्सिरमा वीरगञ्जमा भएको छैटौँ अधिवेशनमा गणेशमानलाई पराजित गर्दै सुवर्ण शमशेर पार्टी सभापति बने। गणेशमान बीपी लगायत कार्यसमितिका सदस्य रहे। यस महाधिवेशनले पार्टीको नीति समाजवाद भएको घोषणा गर्यो। त्यसपछि 2014 सालमा विराटनगरमा विशेष महाधिवेशन भयो र बीपी पार्टी सभापति भए भने सुवर्ण शमशेर कोषाध्यक्ष बने। 2014 मङ्सिर 22 गते काङ्ग्रेसले सत्याग्रह थाल्यो। फलस्वरूप राजाले 2015 फागुन 7 गतेदेखि संसदको लागि निर्वाचन गराउने भए। संविधान सभाको माग गरिरहेको काङ्ग्रेसले बाध्य भएर निर्वाचनमा भाग लियो र 109 सिटमध्ये 74 सिट जित्यो। बीपी प्रधानमन्त्री भए, सुवर्ण शमशेर उपप्रधानमन्त्री र अर्थमन्त्री, गणेशमान सिंह निर्माण र सञ्चार मन्त्री बने। सरकारमै रहेको बेला पार्टीको सातौं महाधिवेशन भयो 2017 वैशाखमा, त्यो पनि काठमाडौँमा। तर 18 महिनामै 2017 पुस 1 गते राजाले कु गरे। बीपी सहित धेरै नेता जेल परे, तर सुवर्ण शमशेर त्यसबेला देश बाहिर रहेकोले उनी चाहिँ बचे। 2017 माघमा पटनामा भएको विशेष सम्मेलनले सुवर्ण शमशेरलाई कार्यकारी सभापति बनायो अनि गोर्खा दल र केही अन्य दल काङ्ग्रेसमा मिले। 2018 फागुन 7 गते काङ्ग्रेसले सशस्त्र आन्दोलन थाल्यो, तर त्यसै बेला चीन र भारत युद्ध थालियो र यता 2019 कार्तिकको अन्त्यतिर काङ्ग्रेसको आन्दोलन पनि थानको लाग्यो। त्यसपछि सुरु भयो काङ्ग्रेसमा तीन थरी विचार। बीपी, सुवर्ण र कृष्णप्रसाद भट्टराई आआफ्नै सुरमा लागे। सुवर्णले राजासँग सम्झौता गर्ने प्रयास गर्ने अनि राजाले धोका दिने क्रम चलिरह्यो। कृष्णप्रसाद भट्टराई शान्तिपूर्ण आन्दोलन गर्ने भन्नेमा लागिरहे। यसरी काङ्ग्रेसमा तीनवटा लाइन भए। बीपी भारतमा निर्वासनमा गए, काङ्ग्रेसका धेरै नेता कार्यकर्ता पञ्चायतमा गए, काङ्ग्रेस निकै कमजोर भयो। अनि आयो 2032 साल, भारतमा सङ्कटकाल लागू भयो। बीपीको सशस्त्र सङ्घर्षको योजना अघि बढ्न सकेन। अनि बीपी राष्ट्रिय मेलमिलापको नीति लिएर 2033 साल पुसमा स्वदेश फर्किए। 2034 कार्तिकमा भएको काङ्ग्रेसको पटना सम्मेलनले कृष्णप्रसाद भट्टराईलाई कार्यवाहक सभापति बनाउने बीपीको निर्णय अनुमोदन गर्यो। सुवर्ण पनि यसमा माने। काङ्ग्रेस फेरि एकजुट भयो। अनि 2036 सालमा विद्यार्थी आन्दोलन भयो। आन्दोलन थाल्ने न्यु बन्यो पाकिस्तानमा जुल्फिकर अली भुट्टोलाई दिएको फाँसी। तर त्यसले बिस्तारै देशकै राजनीतिक परिवर्तन माग्यो र 2037 सालमा जनमत सङ्ग्रह भयो, जसमा बहुदल पक्ष झिनो अन्तरले पराजित भयो। सुधारिएको पञ्चायत भनिएको पक्षले जित्यो, तर राजाले पञ्चायत व्यवस्थामा प्रजातान्त्रिक खालका सुधार गरेनन्, त्यसलाई झन् प्रतिगामी व्यवस्था बनाए। कम्युनिस्ट देशको पोलिट ब्युरो प्रकृतिको गाउँफर्क राष्ट्रिय अभियान नामको संरचना बनाइए। त्यसले क्लियरेन्स दिएपछि मात्र निर्वाचनमा उम्मेद्वार बन्न पाइने भयो। काङ्ग्रेस फेरि प्रजातन्त्रको लागि आन्दोलनरत नै रह्यो। यसैबीच बीपीको निधन भयो 2039 साल साउन 6 गते। तैपनि काङ्ग्रेसले आन्दोलन जारी राख्यो। यसकै निरन्तरताका रूपमा 2042 साल जेठ 10 गतेदेखि सत्याग्रह थाल्यो। सत्याग्रह चलिरहेकै अवधिमा राजधानीका विभिन्न ठाउँमा बम विस्फोट भए, जसको आरोप रामराजा प्रसाद सिंहमाथि लाग्यो। तर त्यो बमकाण्ड अझै रामराजाले नै गरेका थिए कि थिएनन् भन्ने विषय भने अझै विवादास्पद नै छ। जे होस्, त्यसपछि काङ्ग्रेसले सत्याग्रह स्थगित गर्यो।
यही बीचमा 2045 सालमा भारतले नेपालमाथि व्यापार नाकाबन्दी लगायो। जे जस्तो कारणले त्यो नाकाबन्दी लगाएको भए पनि काङ्ग्रेसले यही मौकाको उपयोग गर्दै आन्दोलन चलाउने निर्णय गर्यो र त्यसमा कम्युनिस्टहरूको पनि साथ लियो। बीपीले कहिले पनि आन्दोलनमा कम्युनिस्टको साथ लिन मानेका थिएनन्। पछि लागेर आउँछन् भने आउन् भन्ने उनको नीति थियो। तर 2046 सालमा काङ्ग्रेसले बीपीको त्यो सिद्धान्त वस्तुत खारेज गर्यो र पञ्चायत ढाल्न यो नीति पूर्ण सफल पनि भयो। 2046 साल फागुन 7 गतेदेखि आन्दोलन सुरु भयो र चैत्र 26 गते आइपुग्दा अर्थात् आन्दोलन 2 महिना पनि नचल्दै राजा वीरेन्द्र बहुदलीय व्यवस्थाको घोषणा गर्न बाध्य भए। कृष्णप्रसादको प्रधानमन्त्रीत्वमा वामपन्थीहरू सहितको सर्वशक्तिमान अन्तरिम सरकार गठन भयो, जसमा विधायकी अधिकार पनि निहित थियो। यसको मुख्य कारोबार नयाँ संविधान बनाउने र आम निर्वाचन गराउनेमा थियो। 13 महिनामै यी दुवै काम सम्पन्न भए। 2048 वैशाख 29 गते आम निर्वाचन भयो। काङ्ग्रेसले प्रतिनिधि सभाका 205 सिटमध्ये 110 सिट जितेर बहुमत ल्यायो। स्वतन्त्र रूपमा निर्वाचित 2 जना पनि काङ्ग्रेसमै मिसिए। कृष्णप्रसादले भने आफ्नै सिट हारे। गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा काङ्ग्रेसको एकमना सरकार गठन भयो। 2048 फागुनको पहिलो साता झापाको कलबल गुडीमा काङ्ग्रेसको 8औं महाधिवेशन भयो। 2017को शाही कुपछि भएको यो पहिलो महाधिवेशन थियो। यसमा कृष्णप्रसाद निर्विरोध सभापति भए। यसै महाधिवेशनमा काङ्ग्रेसले समाजवादको सोचाइमा आमूल परिवर्तन गर्नुपर्ने भनाइसहितको प्रस्ताव पारित गर्यो र छैटौं महाधिवेशनबाट घोषित समाजवादको नीतिमा परिमार्जनको सङ्केत गर्यो। तर यसैबीच पार्टीभित्र गणेशमान र गिरिजाको आपसी द्वन्द्व चलिरह्यो। त्यसमा कृष्णप्रसाद चेपिए अनि उनी गणेशमानप्रति बढी ढल्किए। 2051 असार 27मा काङ्ग्रेसकै 36 जनाले प्रतिनिधि सभामा अनुपस्थित भए। सरकारको बजेट पारित हुन सकेन अनि गिरिजाले प्रतिनिधि सभा विघटन गराए। 2051 मङ्सिरमा भएको आम निर्वाचनमा काङ्ग्रेस विभाजित रूपमा उत्रियो र 83 सिट मात्र जित्न सफल भयो। 88 सिट जितेको नेकपा एमालेको अल्पमतको सरकार बन्यो। 2053 वैशाखमा काठमाडौँमा भएको नवौं महाधिवेशनमा चिरञ्जीवी वाग्लेलाई पराजित गर्दै गिरिजाप्रसाद सभापति बने। यस महाधिवेशनले आर्थिक नीतिलाई भूमण्डलीकरण र उदारवादी आर्थिक व्यवस्थासँग तादात्म्य हुने गरी अझ स्पष्ट गर्यो। यसैबीच नेकपा एमालेको अल्पमत सरकार ढल्यो र 2056 सालमा आम निर्वाचन भयो, जसमा फेरि काङ्ग्रेसले बहुमत पाएर एकमना सरकार बनायो। प्रधानमन्त्री बने कृष्णप्रसाद भट्टराई। तर 6 महिना नबित्दै पार्टीभित्रैबाट उनको राजीनामा माग भयो। उनले राजीनामा गरेपछि गिरिजा फेरि प्रधानमन्त्री बने। यसैबीच माओवादी समस्या चर्कँदै थियो। त्यो समस्या नियन्त्रण गर्न राजाले असहयोग गरे भन्दै गिरिजाले राजीनामा दिए। शेरबहादुर देउवा प्रधानमन्त्री बने। देउवाले सङ्कटकाल लगाए। पार्टीले सङ्कटकाल अन्त्य गर्न निर्देशन दियो। देउवाले त्यसलाई अस्वीकार गरे र संसद विघटनको सिफारिस गरे। संसद विघटन भए पनि माओवादी समस्याका कारण निर्वाचन हुन सकेन। संसद विघटित भएको फलस्वरूप दरबार बलियो भयो र प्रधानमन्त्री कमजोर। देउवामाथि उनले प्रजातन्त्र दरबारमा बुझाएको आरोप लाग्यो। उनलाई पार्टी सदस्य समेतबाट निष्कासन गरियो अनि 2059 साल असारमा पार्टी नै फुट्यो। देउवाको दल नेपाली काङ्ग्रेस प्रजातान्त्रिक बन्यो। 2059 असोज 18मा राजा ज्ञानेन्द्रले देउवालाई अक्षम घोषित गर्दै सरकार विघटन गरेर सत्ता आफ्नो हातमा लिए। अब दुवै काङ्ग्रेस अलग अलग माग लिएर अलग अलग आन्दोलन गर्न थाले। गिरिजा पक्षको नेपाली काङ्ग्रेसको माग संसद पुनर्स्थापना गर्ने थियो। देउबाको नेपाली काङ्ग्रेस प्रजातान्त्रिकको माग भने सरकार पुनर्स्थापनाको। सडकमा दुवै पार्टीका कार्यकर्ताहरूले आपसमा मारपिट पनि गरे। आन्दोलनकै बीच 2062 भदौमा गिरिजा नेतृत्वको काङ्ग्रेसले ललितपुरमा 11औं महाधिवेशन गर्यो। विधान नै मिचेर गिरिजा तेस्रो कार्यकालका लागि सभापतिमा उम्मेद्वार भएर निर्वाचित पनि भए। 2062 मङ्सिर 7 गते भारतको दिल्लीमा नेपालको विघटित संसदमा रहेका प्रमुख दलहरू र माओवादी बीच 12 बुँदे सम्झौता भयो र सम्झौताको एउटा र प्रमुख बिन्दु थियो संयुक्त रूपमा शान्तिपूर्ण जनआन्दोलन गर्ने। लगत्तै देउबाको नेपाली काङ्ग्रेस प्रजातान्त्रिकले पनि 2062 पुसमा 11औं महाधिवेशन गर्यो काठमाडौँमा। यतिन्जेलमा प्रजातान्त्रिक पनि दिल्ली सम्झौता अनुसार संसद पुनर्बहालीको पक्षमा आइसकेको थियो। 2062-63 को संयुक्त जनआन्दोलन सफल भयो। 2046मा काङ्ग्रेस केही नरम कम्युनिस्ट पार्टीहरूसँग मिलेर आन्दोलनमा सफल भए जस्तै यसपालि काङ्ग्रेस अतिवादी कम्युनिस्ट माओवादीसँग मिलेपछि आन्दोलन सफल भयो। तर यस क्रममा काङ्ग्रेसले आफ्ना सिद्धान्तमा धेरै सम्झौता गर्नु पर्यो। आन्दोलनपछि बनेको संसद एक सदनको रह्यो र नाम पनि संसद नभएर विधायिका भयो। गिरिजा अन्तरिम सरकारका प्रमुख भए संविधान सभाको निर्वाचन गराउने कार्यभार सहित, तर 2046का कृष्णप्रसादको भन्दा निकै कमजोर र माओवादीबाट निकै नियन्त्रित। 2064 असोजमा ललितपुरमा एकता महाधिवेशन भयो। गिरिजा सभापति र देउबा वरिष्ठ नेता भए अनि सुशील कोइराला कार्यवाहक सभापति बने। 2064 चैत्र 28 गते संविधान सभाको निर्वाचन भयो। माओवादीले अत्याधिक सिट 220 सिट जित्यो। प्रत्यक्षतर्फ त बहुमत नै ल्यायो। माओवादी नेता पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री बने। काङ्ग्रेसले 110 सिट पायो र नेकपा एमाले 103। यो संविधान सभाले संविधान बनाउन सकेन। अनि दोस्रो संविधान सभाको निर्वाचन भयो 2070 मङ्सिर 4 गते। काङ्ग्रेस ठुलो दल बन्यो 206 सिट पाएर। नेकपा एमाले दोस्रो ठुलो 184 सिट पाएर। माओवादी तेस्रो भयो 83 सिट पाएर। यसले 2072 असोजमा संविधान पारित गर्यो काङ्ग्रेसकै सुशील कोइराला प्रधानमन्त्री भएका बेला। यो त भयो काङ्ग्रेसको संक्षिप्त इतिहास। अब अर्को श्रृङ्खलामा हामी यसका सफलता र असफलता तथा हालका सबल र दुर्बल पक्षहरूको विश्लेषण एवं भविष्यका सम्भावना र चुनौतीहरूको लेखाजोखा गर्नेछौँ। तबसम्मका लागि नमस्कार।